सबै सुकेको छ नि। पहिला आउँदा चाहिँ यहाँ चाहिँ पुरा दलदले हुन्थ्यो, यहाँ चाहिँ गोठ बसेको हुन्थ्यो, यहाँ गोठ बसेको हुन्थ्यो। यो रामनवमीको समयमा आउँदा चाहिँ यहाँ चाहिँ फुटबल टुर्नामेन्टहरू पनि भइरहेको हुन्थ्यो, मजा आउँथ्यो। अहिले चाहिँ गोठ पनि छैन। यहाँ याकहरू चरिरहेको हुन्थ्यो, गाई बस्तुहरू चरिरहेको हुन्थ्यो, अहिले चाहिँ सबै छैन। हेर्नुहोस् साथीभाइ, यो धापटारको यसरी आनन्द लिनुहोस्। साथी, जङ्गल पेल्दै निस्किँदै निस्किँदै गर्दा चाहिँ 4 घन्टाको बादमा चाहिँ हरकटे भन्ने जग्गा आइपुगेको छौँ। र हरकटे भन्ने जग्गा पनि एकदम रमाइलो छ। र बादल लागेको कारणले गर्दा चाहिँ यहाँ वरिपरिको चाहिँ फुलहरू चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ। यहाँ माथि अग्लो अग्लो गुराँसहरू चाहिँ फुलेको छ, जहाँ चाहिँ बादल उडिरहेको छ। अब हामी यहाँ बिसाएर चियापानी पिएर चाहिँ लाग्छौँ सल्लेरीतिर। यहाँ चाहिँ हाम्रो गाउँको च्यादर घर बडा र नन्दे बाबु बडाको चाहिँ यहाँ चाहिँ चोक थिएछ। यहाँ चाहिँ उहाँहरू गोठ बर्खे,
बर्खे चोक बर्खामा बस्ने यहाँसम्म आयो फर्किने
यहाँ चाहिँ उहाँहरू बस्नुहुँदैछ। र यसरी त्यो समयमा लागेको यहाँ वाल काठपातहरू चाहिँ अझै पनि रहेछ। हेर्नुहोस्, यहाँ अझै यो ढुङ्गाहरू जस्तो लगाएको त्यस्तै छ। यो चाहिँ छुर्पी, यिनीहरू चाहिँ छुर्पी चेप्टाउने ढुङ्गाहरू हो, यिनीहरू चाहिँ छुर्पी सुपारी चेप्टाउने ढुङ्गा। र यहाँ चाहिँ गोठ थिएछ, ठाडो गोठ थियो अरे यहाँ चाहिँ। र यहाँ चाहिँ अझै त्यो गोठको यहाँ पोसहरू पनि यसरी देख्दैछ, त्यो पोसहरू गाडेको। र अझै पनि यहाँ चाहिँ यो पोसहरू चाहिँ मक्केको छैन। वरिपरि चाहिँ यसरी गुराँस फुलेको छ र यो गुराँस चाहिँ अहिले बादल लागेको र जङ्गल भएको कारणले गर्दा चाहिँ यसरी राम्रोसँग देखाउन सकिरहेको छुइनँ। यो चाहिँ यहाँदेखि पर जाउँ भने चाहिँ सबै काँडा घारी हो, यसले चाहिँ मजाले घोच्छ। अब चाहिँ हामी हरकटेदेखि सल्लेरीतिर जाँदैछौँ र सल्लेरी जाने बाटो पनि यसरी सल्लाघारीले मजाले ढाकेको छ। यता चाहिँ अलिक मालिङ्गो छैन रहेछ। अब चाहिँ काँडा घारी मात्रै आउँछ, जत्रोकै काँडा भन्छ, उल्टे काँडा भन्छ, त्यसको चाहिँ उल्टा काँडा हुन्छ। त्यसले चाहिँ छिड्यो भने चाहिँ लुगा सिलाएको जस्तो, त्यसले चाहिँ घोच्यो भने चाहिँ लुगा सिलाएको जस्तो बनाउँछ। र यता चाहिँ भोटे चोक जाने बाटो र यो मसिनो यो फुल्दै गरेको देखेको चाहिँ यसलाई चाहिँ सेप बरुवा, लोती, यसलाई चाहिँ अलगेरी पनि भन्छ। जुन चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ इन्टेकमा चाहिँ एउटा फ्याक्ट्री थियो, त्यहाँ चाहिँ अलगेरी यसको चाहिँ कागजहरू बनाउने काम गर्थ्यो। र यो ठाउँदेखि चाहिँ धेरैजनाले जीविका चलाउँथ्यो, तर त्यो चाहिँ धेरै वर्ष चलेन। धेरै वर्ष बादमा चाहिँ त्यो फ्याक्ट्री बन्द भयो। त्यसले गर्दा चाहिँ यहाँको यो अलगेरीहरू चाहिँ यसरी बाँचेको छ।
यस्तो भएको
डेस्टिनेसन अन्तिम आइपुग्दैछौँ। यहाँ चाहिँ सल्लेरी, र सल्लेरी भन्ने जग्गा चाहिँ कस्तो छ हजुरहरूलाई देखाउनु चाहे। र अहिले भने चाहिँ हामी हाम्रो आजको डेस्टिनेसन फाइनल आइपुगिसकेको छौँ सल्लेरी। र यो सल्लेरीमा चाहिँ के कस्तो थियो, हाम्रो पुर्खाहरू बसेको एउटा ऐतिहासिक जग्गा हो। र यो ऐतिहासिक जग्गामा यसरी आइपुगेको छौँ। बुढो मान्छे माथि पुग्दैछ। र यहाँ आइपुग्दा चाहिँ यसरी रमाइलो घाम पनि लाग्यो। यहाँ वरिपरि चाहिँ अब गुराँस चाहिँ छ कि छैन अत्तोपत्तो चाहिँ छैन एकदम। यहाँ चाहिँ सल्लेरीमा चाहिँ गुराँसहरू चाहिँ छैन र पनि यहाँ चाहिँ एकदम रमाइलो डाँडा, रमाइलो जग्गा छ। यहाँदेखि चाहिँ वेस्ट बेङ्गाल गोर्खे सामादेन पनि देख्थ्यो अरे पहिला चाहिँ, अहिले चाहिँ जङ्गलले गर्दा चाहिँ देख्नु छोडेको छ।
यो चाहिँ हाम्रो मुखुङको नन्दे तेर्मे बाबुको बर्खे थियो यहाँनिर, अहिले यस्तो भएछ, हेरिहाल्नु तिलक सिंह, हेरे तिम्रो बर्खे हेरिहाल, यहाँनिर यस्तो भएछ अहिले सल्लेरीमा।
दाजुको रमाइलो जग्गामा हामी आइपुगिसकेको छौँ। यहाँ चाहिँ एकदम मजाले कडा घाम लागिरहेको छ र पनि घाम लागे पनि यहाँ चाहिँ के छ भने चिसो चाहिँ चिसै हुन्छ। यहाँ चाहिँ अब हामीलाई चाहिँ यसरी बस्नुको लागि चाहिँ सिक्किम गभर्मेन्टले चाहिँ यसरी बङ्गला पनि बनाइदिएको छ। तर यो बङ्गला चाहिँ हावा ठुल्ठुलो चलेको कारणले गर्दा चाहिँ यहाँको चाहिँ धेरैवटा चादरहरू चाहिँ हावाले उडाएको छ भनेको सुनेको थियौँ। अब हेरौँ के कस्तो छ। जब चाहिँ जङ्गल फरेस्ट यसरी बन्द भयो, बन्द भएको कारणले गर्दा चाहिँ गोठहरू पनि मासेको छ। त्यहाँदेखि यहाँ वरिपरि विभिन्न प्रकारको चराहरू कराउँथ्यो, त्यो चराहरू पनि मासेको छ। गोठ हुनु भने चाहिँ सायद चराहरू पनि हुन्थ्यो होला, किनभने गाई बस्तुको गोबर हुन्थ्यो, गोबरदेखि किराफारा हुन्थ्यो, त्यो गोबरदेखि निस्केको किराफाराहरू चाहिँ खाएर चरा चुरुङ्गीहरू रमाउँथ्यो, नाच्थ्यो, गाउँथ्यो। र हेर्नुहोस्, यो पारी देख्ने डाँडा वेस्ट बेङ्गाल हो, गोर्खे सामादेनहरू पर्छ। यहाँदेखि चाहिँ यसरी वेस्ट बेङ्गालको नजारा राम्रो देखिन्थ्यो, तर अहिले यो मालिङ्गो वनहरू भएको कारणले गर्दा चाहिँ राम्रोसँग देखिएन। यो यसरी धुप्पीहरू बढ्दैछ मजाले। र चराचुरुङ्गीहरूलाई पनि मान्छे वस्तु भावको नै आवश्यकता पर्छ र गाई बस्तु मान्छेहरू छ भने चाहिँ त्यहाँ चाहिँ आफसे आफ चराचुरुङ्गीहरू चाहिँ फैलिने गर्छ।
गोप्रे सल्लाह भन्छ यो हिमालमा निकै अग्लो जग्गामा मात्रै हुन्छ, मुनि मुनि हुँदैन यो।
गोप्रे सल्लाह। हामी चाहिँ यहाँदेखि फेरि देउनेगाली धापतिर जाँदैछौँ र बाटो चाहिँ यता यस्तो छ। र पहिला चाहिँ मूल बाटो थियो अरे, अब अहिले चाहिँ झोडी जङ्गल नै पेल्नु पर्ने हुन्छ।
र पेलिन्छ, केही पनि छैन यस्तो झोडी जङ्गल पेल्नु त। र सल्लेरीदेखि ओह्रालो झर्ने बाटो पनि यस्तै छ, देउनेगाली धापतिर जाने बाटो पनि। र यसरी हामी चाहिँ छिर्दैछौँ, पेल्दैछौँ, पुगिहालिन्छ देउनेगाली धाप। यो चाहिँ पहिला चाहिँ पुरा याकहरू चौरी, पहिला चाहिँ पुरा याकहरू हिँड्ने बाटो चाहिँ अहिले चाहिँ यस्तो भएको छ। यस्तो जग्गालाई चाहिँ पेलेर चाहिँ हिँड्छौँ, एकदम मजा आउँछ, रमाइलो लाग्छ। सल्लेरीदेखि ओह्रालो चाहिँ हामी यसरी पेलेर 45 मिनट आइपुग्दा चाहिँ धाप खोला आइपुगेको छौँ। र यो धाप खोलाको दृश्य यस्तो छ, वरिपरि यो धुप्पी सल्लाहले मजाले सजिएको छ। अब हामी यता देउनेगाली धापतिर जाँदैछौँ। र यसरी यहाँ चाहिँ यसरी ठुल्ठुलो सल्लाहको रुखहरू पाइन्छ। र यहाँ पनि यस्तो चाहिँ बाटो चाहिँ बन्द नै छ, र पनि हामी चाहिँ छिरेर चाहिँ जाने हो। यस्तो रमाइलो जग्गा छ। कतिजनालाई त अब सहर बजार नै मनपर्छ र हामीलाई चाहिँ यस्तै जग्गाहरू मनपर्छ। यस्तै ठाउँमा जन्मेर यस्तै ठाउँमा हुर्केर होला हामीलाई चाहिँ यो र हामीलाई चाहिँ यस्तो जङ्गलहरू चराचुरुङ्गीहरू भएको ठाउँ चाहिँ धेरै रमाइलो लाग्छ। यहाँ चाहिँ शान्ति आनन्द फिल हुन्छ। आनन्दले भरेको ठाउँमा आइरहेको छौँ। हेर्नुहोस् यो धुप्पीहरू कस्तो मजा मजाको जग्गा छ। यता पछाडिदेखि चाहिँ गोर्खे सामदेन जान्छ वेस्ट बेङ्गल। पहिला चाहिँ हामी यतादेखि चाहिँ आलुहरू पुरा बोकेको, आलु बिउहरू बोक्ने बाटो चाहिँ हाम्रो यही थियो। र बिहानदेखि बेलुकासम्म चाहिँ एक बोरा आलु चाहिँ घर पुऱ्याइन्थ्यो। र अहिले चाहिँ यस्तो जङ्गल भएको छ यहाँ चाहिँ। र यो धाप खोलाको उकालोको दृश्य चाहिँ यस्तो छ साथी हो। यसरी यहाँ पनि सबै मालिङ्गोले यसरी भरिसकेको छ। दुई बुढो चाहिँ अगाडि हिँडिरहेको छ। धाप खोला चाहिँ साथी हो यही हो, धाप खोला भन्ने चाहिँ यही हो। खोला खोला बाटो। हाम्रो यात्रा चाहिँ यसरी निरन्तर अगाडि बढिरहेको छ यो धाप उकालो चाहिँ। र अहिले चाहिँ साथीहरू हामी यसरी देउनेगाली धाप आइपुग्दै गरेको अवस्था छ। यो पारी देख्दै गरी सबै देउनेगाली हो, धान जस्तो देख्दैछ। र देउनेगाली चाहिँ एकदम मालिङ्गो जस्तो हुन्छ। यसको चाहिँ एकदम उहिले पुर्खाहरूले चाहिँ दबाईको रूपमा प्रयोग गर्नुहुन्थ्यो। यहाँ पारीतिर गुराँसहरू पनि मजाले फुलेको छ। यो माथि देख्दै गरेको बान्टे सल्लाहहरू। साथी हो, पहिला चाहिँ यो देख्दै गरेको सबै ठुलो टार थियो, अहिले चाहिँ देउनेगालीले यसरी ढाकिएको छ। देउनेगाली चाहिँ अब उहिले पुर्खाहरूले चाहिँ दबाईको रूपमा चलाउनुहुन्थ्यो। यसले चाहिँ यसको चाहिँ मसिनो काटेर माला लगाउँथ्यो, माला बनाएर लगाउँथ्यो। अनि त्यो मालाले चाहिँ हामीलाई धेरै कुरामा रक्षा गर्छ भनेर पुर्खाहरूले भन्थ्यो। र के भने र जब चाहिँ टन्सिलहरू हुन्थ्यो, टन्सिल हुँदाखेरि चाहिँ यो घोटेर यसको पानीहरू खाने गर्थ्यो। अनि हामीलाई कपट कुन के केहरूले पनि छुँदैन त्यसको माला लगाइसकेपछि चाहिँ भनेर हाम्रो पुर्खाहरूले भन्थ्यो। र हाम्रो बुबुहरू चाहिँ यसरी देउनेगाली धापको आनन्द लिइरहेको छ, बुढो सोफा सिटको आनन्द लिइरहेको छ मजाले। बुढोहरू थकाइ मारेको अवस्था छ, एकदम मजाले लडिरहेको छ।
लडी है धेरै टाढो।
देउनेगाली धापमा चाहिँ यसरी आइपुगेको छौँ। र यो देउनेगाली धाप चाहिँ यस्तो रमाइलो छ कि यहाँ चाहिँ पारी चाहिँ ट्रेकिङवालाहरू पनि आएर बसेको रहेछ। एकदम यो धापको रमाइलो टाढालाई हेरेर तपाईँहरूले पनि आनन्द लिनुहोस्। एकदम आफ्नो आनन्दमा छ। मेरो पनि अब एकछिन घुम्ने हो, त्यहाँदेखि जाने, यहाँ वरिपरि आनन्द लिने हो। यहाँदेखि उता जाँदा चाहिँ वर्षे पुग्छ, यस्तो रमाइलो छ। त्यहाँदेखि यहाँदेखि गइगयो भने चाहिँ हामी चिवा भन्ज्याङहरू पुगिन्छ। अब हामी जानुपर्ने चाहिँ यता घर हो। र यसको वरिपरि चाहिँ पहिला धेरै गुराँसहरू फुल्थ्यो, अहिले चाहिँ देउनेगाली मालिङ्गोहरू फैलिएर चाहिँ सबै मासी गएको छ। यहाँ हाम्रो साथीभाइहरू पनि यसरी आएर बसेको रहेछ, आफ्नै गाउँको साथीभाइ रहेछ। मणिराजको अवस्था कस्तो छ?
अरे एकदम रमाइलो भइरहेको छ हो।
वर्षे पुग्यो?
वर्ष त गएन हामी यहाँसम्म त हो।
साथीहरू हजुरहरू पनि कुनै दिन यसरी समय पाउनुभएछ भने यो हाम्रो घरमाथितिरको धाप टारतिर घुम्न आइदिनुहोस्। र यो चाहिँ अहिले यही महिनाहरू चाहिँ घुम्नु एकदम रमाइलो। र यहाँ चाहिँ गुराँसहरू सधैँ जोड फुल्थ्यो, तर योपालि चाहिँ छैन रहेछ। अब चाहिँ हामी यो धाप टारदेखि घरतिर फर्किँदैछौँ साथी हो। यो चाहिँ एकदम ठुलो टार छ अनि धेरै ठुलो टार भएको कारणले गर्दा चाहिँ रमाइलो छ यहाँ घुम्नु। यो टार चाहिँ तर अलिक सानो भएको छ अहिले चाहिँ, वरिपरि निकै देउनेगाली फैलिएको छ। र आजको पनि दिनभरिको ट्रेकिङ सकेर यसरी घरतिर फर्किँदैछौँ। र तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी गाउँले जीवनलाई यसरी नै माया गरिरहनुहोस्। र मेरो भिडियो मन परेछ भने सेयर पनि गरौँ। फेरि भोलि अर्को काममा भेटौँला, यही बाचाको साथमा बिदा हुन्छु। सबैलाई नमस्ते।